हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ हेर्नु नयाँ दिन नयाँ सुरुवात भने जस्तै आज पनि त्यस्तै छ। घाम लागेको छैन, हेर्नु यस्तो छ पारा पुरै कुहिरो लागेर। अब गाउँ घरै देखिन्न, यतातिर देखाउँछु म हजुरहरूलाई है। अलिअलि हेर्नु न, यता यता हेर्नु त, यो पारीको कता रे, यो पारीको केही देखेछ? केही देखेको छैन नि, पुरै अँधेरै कुहिरो सेतै कुहिरो लाएर कस्तो भएछ भने। अनि आज चाहिँ हामी अलि दिउँसो घरमा नन्द भाउजू मात्रै छौँ। अब बाख्रा फुकाउने बेला हुन लागेछ। दुई भाइ चाहिँ तल बजार घरतिर जानु भएको छ, अब केही काम परेर। अनि हामी चाहिँ अब नन्द भाउजू मात्रै खानासाना खाएर उरेर बसेको। अब बाख्रा फुकाउने बेला हुन लाग्यो। बाख्रा चाहिँ आज जङ्गल नलैजाने, यतै तल पखेरातिर के पखेरा खेततिर बारीतिर चराउने भनेर। र यतातिर हेर्नुहोस् बाख्राहरू बसेछन्। बाख्रा कति धेरै थियो हाम्रो पहिला, तर अहिले चाहिँ घट्यो के, बेचिदिनु भएछ नि त। अब तल जाने भनेर बिस्तारै बिस्तारै अब सबैजना तल जाने भनेर आधा आधी गइसकेको, आधा आधी जान बाँकी छ। अनि यतातिर हेर्नुहोस् त, यहाँ हाम्रो सानो नानीले घाँस झुन्डाउँदै हुनुहुन्छ। केलाई थुनिदिने हो त्यसलाई तेमा?
यता छ।
हेर्नुहोस् गुफा खै। ए यो बाख्रा चाहिँ बिरामी छ हेर्नु, हाम्रो एउटा बाख्रा बिरामी भएछ। अब यसलाई चाहिँ चराउनु लान सकिन्न, त्यही भएर यसलाई यहीँ छोडिदिने। हाम्रो खोर है, बाख्राको खोर हेर्नुहोस् यहाँ यस्तो बड्क्यौला छ है, होइन र। अनि यतातिर चाहिँ हजुरहरूलाई म देखाउन चाहन्छु हाम्रो गाईलाई। अँधेरो छ, अँधेरो भए पनि है। यहाँ चाहिँ गोबर हेर्नुहोस्, गाईको गोबर है भुसुना लागेछ। ए यहाँ चाहिँ यस्तो छ कि तर केही देखिन्न हो, गोरु होइन गाई हो।
दाइ।
अनि ऊ त त्यताको चाहिँ त्यसको बाछी होइन, त्यो चाहिँ बाछी दुईवटा मात्रै छ। अब यो गाई पनि कसैले लगे पार दिएर सबै हटाउने हो कि। अब चाहिँ हामी यस्तै छ। पहिला चाहिँ यहाँ भैँसी पनि थियो है, अहिले भैँसी सैँसी छैन। अनि यहाँ चाहिँ हाम्रो सानो नानी अब घाँसहरू झुन्डाइदिने के के गर्ने हो, यी कामदाम सबै घाँस हाल्दै हुनुहुन्छ यतातिर। हेर्नुहोस् घन्टी, जय घन्टी भन्, घन्टी भन्, जय घन्टी भन्। तैँले जितेको होइन र? न त बाख्रा घन्टीबाट उठेर जितेको हो कि नै? घन्टीबाट उठेर जितेको है यसले। यहाँ चाहिँ एउटा मुनि छ के, मुनि यहाँ आऊ। हेर्नु साथीहरू कति राम्रो छ। मुन्नु मुन्नु, किन हो र यस्तो गर्ने? राम्रोसित बस न, नचलिकन। ल हेर, यता हेर, मोबाइलमा हेर, मोबाइलमा हेर त। जय घन्टी भन न। उता तिम्रो बजैले घन्टी लगाइछिन्, घन्टी बोकेर कति भाषण गर्छिन्। जय घन्टी भन ल। ल अब चाहिँ पानी खाँदैछन्। अघि नै चाहिँ दाना खाइसकेको थिएँ, अहिले चाहिँ अब यत्तिकै पानी अलिकति हल्का दाना मिसाएर अब चाहिँ लिएर जाने हो। ल हिँड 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 बाख्राहरू, हिँड हिँड हिँड, ल हिँड। है अब चाहिँ बाख्रा चराउन हिँडेको है।
आऊ भैया।
सबै हो।
कसले हेर्छ यहाँ?
ओ ल हिँड कै, ल हिँड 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 हिँड।
आज सागमा आउने होला बाख्रा। दाइ बाबु घर हेर्ने हो, दाइ हो घर
ल आइयो पखेरामा। बाख्रा चाहिँ यतै छन्, हेर्नुहोस्। बाख्रा चाहिँ त्यता चरिरहेछन् है, अब कता कता पुग्ने हुन्। हाम्रो सानो नानी फेरि उस बाख्रा धपाउनु जानुभएको छ उता। अब घर त त्यही मासतिर हो, तर हामी आएको यसरी घुमेर हो।
बाख्रालाई लखेट्दै हुनुहुन्छ। थपक्क नचरेर कति हिँड्न पर्ने रहेछ यो बाख्रालाई। ओहो, गर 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 गर्ने के। हेर न कहाँ पुगिसकेका। हेर्नु न यहाँ सिमल, सिमल भन्ने त पक्कै पनि थाहा छ होला हजुरहरूलाई है। सिमल फुलेछ के, तर न राम्रोसित देखेको छैन हो, रातो रातो देखेको छैन, तर कस्तो राम्रोसित सिमल फुलेछ भने।
अलि पैसा कति बेला त देखिया थिएँ हिजो रात नि।
बा होइन, उताबाट मोबाइलमा देखेको छैन के, यहाँ त देखेको छ। किराहरूको पखेटा हेर्नु न, हामी आउने बेला स्वागत गरेको किराको पखेटा। आमा, त्यो किरा केले खायो होला, चराले?
खोइ त तिमीलाई थाहा होइन के थाहा।
बाख्रा चाहिँ त्यहीँ छ नै। के कराउँछन् यस्तो? हाम्रो चाहिँ यहाँ यस्तो
दाउरा काटेको।
कसको अरूको? ए अँ मिसिनले।
यहीले काट्दैन र छिटो
हाम्रो हेर्नु न यो पखेरा पुरै हो। त्यो के फुलेको हो कहाँ सानो नानी?
घाँस खाने होइन कि खाने त ऊ त्यो साखिना अब देख्नुभयो ऊ त्यो बिचमा तल अचार खान्छ त्यसको नि कोइराल जस्तै हुन्छ।
अह चिन्दैन कि मैले। फुले उयो सेतो रातो पिङ्क कलरको।
अँ
ए टिपेर लगाउँ न त नि।
अलि भएको छैन कि भइगयो र हेरौँला अहिले।
ए कुन्नी अहिले हेरौँलाई। अनि यतातिर हेर्नु साथीहरू हाम्रो मुढाहरू।
हाम्रो होइन
अब कसो हो र?
उयोहरूको के त्यो काइट्रेनको हामी त गयो लैगयो
अब यो अनि यो जग्गा त हाम्रो होइन र?
होइन ट्र्याक्टर त यहीँ आउने हो कि
ए जग्गा त हाम्रो हो नि। ए तर हाम्रो पनि यस्तै काटेको है साथीहरू सबै। यताबाट यिनी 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 जति पखेराहरू पनि छ नि त्यतातिर सब ठुल्ठुला उहरू सब काटेर अनि बेचेको हो, हामीले पनि बेचेको हो अरे। यस्तो छ हेर्नु काठहरू, यत्रो यत्रो काठ कहाँबाट आयो, कैसे आया? और ये लड़की कौन है, ये बन्दी कौन है? यो छ नि साथीहरू पिङ्क कलरको, यो चाहिँ अचार खान्छन् अरे। कति होला यसको टिप्नै झ्याउ। हँ यी यहीँ रहेछ त। अनि यसो तल बसी यस्तो गरेको हेर्नु, हुर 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 माथि आएको के बाख्रा। हेर्नु साथीहरू त्यहाँ माथि हाम्रो लाली गुरास फुलेको थियो, अनि त्यसपछि भिडियो बनाउने भनेको खाइदिन्छ भन्नुहुन्छ। अब गएर अहिले एकछिन जाँदाखेरि बनाउनु पर्ला होइन। अहिले चाहिँ लाली गुराँसको भिडियो म लिएर आउँछु, हाम्रो लाली गुरास देखाउँछु घरमै, घरकै हो है, हामी माथि गएनौँ, घरमै रहेछ। अब त देखियो होइन, ल त गइन्थ्यो होला, लग्दैनन्।
यहीँ भन्छ
भ्याइन्न भन्छन् के भन्छन्। हाम्रो सानो नानीले यो टोपी छोड्नुहुन्न कि हामी नजाँदासम्म।
नुहार त छोड्छु।
भोलि छोड्नुहुन्छ। दाउरा बोकेको कता आजभोलि यतै हो बसाइ
यतै बसाइ सराइ पनि
हो? ल
जस्ता पनि यतै
हजुरको भिडियो बनाइदिएको कि
कसको
हजुरको?
होला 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 भिडियो बनाउनु जस्तो भएको
बाबुहरू सन्चै छन्? बाबु नानी?
छ। सन्चै नानी, तिमीहरू सबै सन्चै हो।
हजुर यता आउनुभयो भन्ने चाहिँ सुनिरहेको थिएँ।
धेरै दिन भयो नानी, हामी त मङ्सिरमा आएको।
यता आउने एकछिन, यता आउने एउटा कुरा भन्छु
बोल्ने के भने
साथीहरू, हामी के किटा घाँस काट्न जाँदा पुरा रमाइलो गर्ने मान्छे हो। त्यहाँ दाइ आएन।
आज
अच्छा, हामी किटा घाँस काट्न जाँदा पुरा रमाइलो गर्ने मान्छे हो होइन।
रमाइलो नाचगान पनि थियो है।
नाचगान एकचोटि को मान्छे हजुरको घरमा पसेर भनेको थिएँ नि मैले, हो यहाँको घरमा हो कि मान्छे पसेको।
अँ
ए हेर्नु हाँसेको हाँसे, यो हाँसेको हाँसे म जस्तै भाग्नु भयो है लाजले भुत्तुकै हो। ल लजौती झार। यहाँ दाउरा बोक्नु भएको रहेछ कि, यहाँ चाहिँ बेच्ने हो कि यो दाउरा पुरा। हामी बाख्रा चराएर पनि फर्किसक्यौँ है, बाटोमा छौँ। जहाँबाट मैले भिडियो स्टार्ट गरेको थिएँ त्यहीँबाट लगभग त्यहीँबाट। ए स्टार्ट त मैले घरैबाट गरेको होइन, दिमाग मेरा हिल गया, बाटोमा छौँ के,
हिल गयो
दिमाग मेरा हिल गया।
अनि बाख्राहरू चाहिँ घरतिर हिँडे। म चाहिँ अब हजुरहरूलाई हाम्रो घरमा भएको लाली गुराँस बस हेर्नु, बस हिँड्यो घोराइतिर। यो पनि घोराइ हो हुन त, तर बजारतिर हिँड्यो। म चाहिँ हजुरहरूलाई लाली गुराँस देखाउँछु। बाख्रा साख्रा बाँधेर उरेर। हाम्रो घरमा पनि छ कि लाली गुराँसको फुल। ठुलो बुट्टा त छैन, सानो बुट्टा छ, त्यसमा पनि दुई चारवटा भए पनि फलले बनायो फुलेछ, त्यही देखाउँछु ल। ल है, हामी चाहिँ हिँड्यौँ अब लाली गुराँस टिप्न। लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा भन्दै हजुरहरूलाई म, तर त्यस्तो धेरै एकदम ठुल्ठुलो त छैन होइन,
फुल्दैछ कि?
सानो सानो छ, तर जस्तो भए पनि बाटो हेर्नु न, बाटो फेरि यस्तो डर लाग्छ कि, यहाँ फेरि काँडा छ। ओइ खोल्सामा गइहाल अलि ध्यानसित।
फुल्दैछ।
कति अप्ठ्यारो ठाउँमा फुलेको हो, फुल्न पनि डर लाग्छ।
राम्रो चिज अप्ठ्यारैमा हुन्छ हजुर।
अय्या, कमल पनि हिलोमै फुल्छ भने जस्तो हो कि। अय्या ल है साथीहरू, लाली गुराँस देखाऊँ है त। 1 2 3 गो भने जस्तै टन टडन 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 लाली गुराँस। वा
अहिले तल गर्नु, तल छ तल।
ए अँ ल हेर्नु साथीहरू, लाली गुराँस यहाँ चाहिँ माथि माथि अलिअलि, अनि हेर्नु त्यहाँ तल, वा वा लाली गुराँस हेर्नु त, लाली गुराँस कति राम्रो छ।
फुल्दै रहेछ कि, हेर्नु त यी। फुल्दै फुल्दैछ, फुल्दै
आहा खै दिन त टिप्नु भयो।
फुल्दैछ कि ऊ हेर्नु त्यहाँ
हेर्नु साथीहरू, लाली गुराँस
देख्नुभयो हाम्रो।
हाम्रो घरको हो है यो चाहिँ, यही पखेरामा फुलेको। वाउ, यो चाहिँ खान्छन् भन्नुहुन्छ,
त्यहाँ मिठो छ भन्ने हजुर, मिठो त छ नि, अमिलो अमिलो हुन्छ।
अमिलो अमिलो हुँदो रहेछ। मैले पहिलोचोटि खाएको हो नि
म त कति खाएँ कति
है,
पहिले।
काब्रो जस्तै जस्तै कि काब्रोको जस्तै टेस्ट हुँदो रहेछ साथीहरू। हामी चाहिँ अब यो टिप्ने हो कि नै भन्नु, टिप्नु न, फोटो खिच्नुहुन्छ, कता गएर टिप्नुहुन्छ? छिटो ल, ऊ त तलको टिप्नुहोस् त। ल लाली गुराँस टिपमा है साथीहरू, अब टिप्ने काम त हाम्रो सानो नानीको हो। वाउ, अलि हाँगैसित टिप्नु होला नि, टक्क फोटो खिच्नुपर्छ।
हाँगेर बाँके हो क्या,
अँ पुरा माथि माथि पनि छ। किन त्यो माथिको नटिपेको फेरि?
पात फालेपछि हुन्छ नि त्यो, होइन सानो छ फुल्दैछ कि
माथिको त राम्रो थियो नि, ऊ फ्वाक्क परेको थियो।
कहाँ? ए बाबै, पात फालेपछि झन् राम्रो हुन्छ क्या।
ल अहिले मिलाएर गरौँ ल, हुन्छ होला त्यो भएपछि त।
झन् फुल्दै रहेछ अहिले, ठुलो भएछ हामीलाई फेरि।
यी हेर्नु, देख्नुभयो लाली गुराँस? ल हेर्नुहोस् लाली गुराँस। ल हामी चाहिँ लाली गुराँस टिपेर फर्क्यौँ है साथीहरू। यी हेर्नुहोस्, सबै चाहिँ नटिपेको, थोरै मात्रै टिपेको। सेम काब्रो जस्तै हुँदो रहेछ यसको हो फुल। मैले चाहिँ खाएको थिएन, पोहोर पनि मैले दुईवटा तिनवटा कतिवटा फुलेको थियो। अनि त्यसपछि
त्यही रातो मात्र खान्छ नि, फेरि खान्न नि अरू त।
अया अया चप्पल चप्पल दिनु उता उसट्टो खान त रातो मात्रै त होला नि।
होइन क्या, अरू कति थरी खान्छ नि, अरू सेतो तिनीहरू खान्नन्।
ए ए यो रातो मात्रै खाने अरे, हेर्नुहोस् देख्नुभयो नि। टिप्ने गर्ने होइन, यसको पातहरू छुट्याउने अनि सजाउने, सजाउने कि के गर्ने, कहाँ सजाउने हो र खाने हो।
भुँडीमा सजाउने पेटमा
अँ भुँडीमा। ल यसको त रिस निक्लो,
के यो त यहीँ हो, केही जान्न चोर्न
ए यहीँ गर्ने, यहीँ।
बस्ने। यहीँ त जाने, कहाँ जाने र?
ए ल ल, यसको पात तोडौँ कसरी हो, राम्रो गराउनु है, ट्याक्क पारेर। त्यो त नफाल्नु न,
गरानी गर्ने पिर छ है।
सबै फाल्ने होइन के, तल तलको मात्रै फाल्ने कि माथिको एक लाइन त राख्ने।
ल ल यो थोप्नु,
ल यहाँ मौरीको घाउ छ फेरि घम, कहाँ मौरीले निधारमै टोक्ने हो कि भन्न पर्ने, यस्तो भन भन उडेको देख्नु भएको छ नि।
यो त पहिले यस्तो रहेछ है।
जस्तो भए पनि मिल्छ क्या सजाउन त। सोह्र वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ।
ल अहिले पो बुढी भएर देख्नुमा पात फाले भए हुन्थ्यो कि, फुलभन्दा ठुलो पात देखिहाल्यो सारी।
आई होइन, यस्तै गर्ने अहिले।
फुल्दैछ साथीहरू,
त्यो अझै ठुलो हुन्छ
अनि फुल्दैछ हुन्छ र अलि हुन्छ कि अलि यत्रो पोरा कत्रो छ भयो, अलि ठुलो छैन त,
हो, यत्रै यत्रै।
जुम गराएर ठुलो देखिया। कोही त इत्रीको ज फुल्छ, कोही त यत्रा फुल्छ कि फोहोरभन्दा कसेर भएन।
ल हेर्नु साथीहरू, लाली गुरास
तपाईँकोतिर छ यस्तै? हाम्रोतिर छ भने।
हजुरहरूकोतिर छ कि छैन भन्नु होला। यो नओइलिनु भए त म त इन्डिया लिएर जान्थेँ, तर ओइलिन्छ र पो। ए कति फुलेर झरिसकेको रहेछ कि सानो नानी।
त्यही त
अँ कति फुलेर झरिसकेको रहेछ हेर्नुहोस् लाली गुरास। टक्क लाएर फेरि टोपी लगाइसक्नु भयो। फोटो खिच्नको लागि टोपी हटाउनु भनेको लगाइसक्नु भयो। बाख्राले खान्न त्यो।
खाइनमा हेर्न यति बसेर हेरेपछि।
ए यही हो है लाली गुराँसको फोटो भिडियो पनि आयो है लास्टमा भए पनि। हजुरहरूलाई कस्तो लाग्यो मेरो लाली गुराँसको भिडियो लास्टको? मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा साथीहरू, बाई बाई। लौनुहोस् हाम्रो देशको राष्ट्रिय फुल।